नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा मुख्य हेडलाइन्स। नेपालको पुनर्निर्माणमा दातृ संस्था तथा मित्र राष्ट्रहरूले दिएको अनुदान र सहयोगलाई सरकारले व्यवहारमा कार्यान्वयन गर्नु चुनौतीपूर्ण रहेको भनाई। शुक्रबारदेखि 2 दिनसम्म भ्रिकुटी मण्डपमा आँप महोत्सव सुरु। बजारमा गुणस्तरीय र सहज मूल्यमा आँप बिक्री हुनुपर्ने सर्वसाधारणको माग। वैदेशिक रोजगार विभागका कर्मचारी सहित 33 विरुद्ध मुद्दा दायर। नक्कली कागजात बनाई श्रम स्वीकृति लिएको भन्दै अख्तियारले विशेष अदालतमा उभ्यायो। वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण उद्योग तथा कल कारखानामा क्षति भएको व्यवसायीको भनाई। सरकारले निजी क्षेत्रलाई बेवास्ता गरेको गुनासो। र डडेलधुरा जिल्लाको भित्री मधेसमा कुनै पनि सरकारी र निजी बैंकहरू नभएको अवस्थामा सहकारीको स्थापना भएपछि स्थानीय बासिन्दाहरूमा बचत गर्ने बानीको विकास। हामी निरन्तर न्युजमा छौं। काठमाडौँमा सम्पन्न नेपालको पुनर्निर्माणका लागि आयोजना गरिएको दाता तथा सहयोगी राष्ट्रहरूको अन्तर्राष्ट्रिय सम्मेलनले नेपाली जनतालाई परेको विपत्तिमा दिल खोलेर सहयोग गरेका छन्। मित्र राष्ट्र, दात्री निकाय र सहयोगी राष्ट्रहरूले दिएको धनराशि सहितको ठूलो सहयोगलाई नेपाल सरकारले दाताहरूका सामु इमान्दारीपूर्वक विकास निर्माणको कार्यमा लगाउन सक्नुपर्नेमा अर्थविद तथा विज्ञहरूको भनाइ छ। छिमेकी दाता शुभेच्छुकहरूले दिएको सहयोगलाई व्यवहारमा कार्यान्वयन गरेर देखाउन सक्नुपर्छ। एक रिपोर्ट।
वैशाख 12 गते गएको भूकम्प र त्यसपछिको पराकम्पनबाट विपत्तिमा परेको नेपाली जनताको घरबास, बालबालिका पढ्ने विद्यालय, स्वास्थ्य चौकी, सडक बस्तीको पुनर्निर्माणमा खर्च गर्न सक्नुपर्ने अवस्था छ। दाताको यो सहयोगलाई सरकारले निकै गम्भीरतापूर्वक खर्च गर्न सक्नुपर्छ। नेपाल सरकारलाई हरेक वर्षको बजेट निर्माणमा दिएको वैदेशिक रकम पनि सरकारले खर्च गर्न सकिरहेको छैन। दाताहरूले यो विषयमा निकै चासोका साथ जिज्ञासाहरू उठाएका छन्। भूकम्प गएपछि राष्ट्रिय योजना आयोगले तयार पारेको 6 खर्ब 70 अर्बको लागत बराबरको क्षति भएको विवरण तयार पारेको छ। नेपाल सरकारले यति ठूलो धनराशि देशभित्रबाट मात्र संकलन गर्न नसक्ने भएपछि दाताहरूबाट सहयोग जुटाएको हो। दाताहरूले सरकारले आशा गरे भन्दा पनि बढी 4 खर्ब 40 अर्बको सहयोग रकम घोषणा गरेका छन्। नेपालका प्रमुख दात्री संस्थाहरू विश्व बैंक, एसियाली विकास बैंक, जाइका, युरोपियन युनियन लगायतका संस्थाका प्रमुखहरू नै काठमाडौँ आएर सहयोग घोषणा गर्नु निकै सुखद र उत्साहजनक पक्ष हो। दाताहरूले दिएको साथ नेपाल सरकारको लागि निकै ठूलो उपलब्धि हो। ठूला दाताहरू भन्दा पनि यसपटक नेपालका निकट छिमेकी मुलुकहरू भारत र चीनले प्रदान गरेको सहयोग निकै ठूलो र महत्त्वपूर्ण छ। छिमेकी देशहरूले आफ्नै देशमा आएर सहयोग र सद्भावलाई सरकारले पुनर्निर्माणमा बदल्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय सम्मेलनमा दिएको सहयोगको घोषणा भन्दा पनि अझ बढ्न सक्ने अवस्था छ। सम्मेलनमा सहभागी राष्ट्रहरू जापान, नर्वे, कोरिया, अमेरिका लगायतका दर्जनौं देशहरूका साथसाथै सार्क राष्ट्रहरू भुटान, बंगलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका देशहरूले भौतिक तथा प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्राविधिक सहयोगहरू अझ नेपाल सरकारको लागि आवश्यक छ। दाता र छिमेकी देशहरूले गर्ने सहयोग अझै जारी राख्ने बताएका छन्। सरकारलाई अहिलेसम्म प्राप्त भएको अनुदान सहयोग, सहुलियत ऋण, प्राविधिक तथा भौतिक सहयोगको विवरणहरू पारदर्शी गरेर प्रभावित क्षेत्रमा सरकारले पुनर्निर्माण र पुनर्वासको कार्यक्रम सञ्चालन गर्न सक्नुपर्छ। छिमेकीको सहयोग, दाताको अनुदान र प्राविधिक सहयोगलाई नेपाली जनताको विपत्तिमा सदुपयोग गर्न सक्नुपर्ने बेला छ। अनि नेपालप्रति दाता र छिमेकीको विश्वास बढ्न सक्छ। काठमाडौँ सम्मेलनले बढाएको नेपालको छवि र प्रतिष्ठालाई सरकार, राजनीतिक दल र यहाँका सबै जिम्मेवार पक्षले यसलाई जोगाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसे, काठमाडौँ।
गर्मी महिनाको सर्वोत्तम फल मानिने आँप सम्बन्धी आवश्यक जानकारी दिन पहिलो राष्ट्रिय आँप महोत्सव काठमाडौँमा सुरु भएको छ। नेपाल फलफूल थोक व्यवसायी संघ कुलेश्वर तथा फलफूल विकास निर्देशनालय किर्तिपुरको संयुक्त सहकार्यमा शुक्रबारदेखि 2 दिनसम्म भ्रिकुटी मण्डपमा महोत्सव सञ्चालन हुनेछ। सर्वसाधारणले बजारमा सहज रूपमा आँप उपलब्ध भए पनि उनीहरूले बजारमा गुणस्तरीय आँपको भने अभाव रहेको बताएका छन्। एक रिपोर्ट।
महोत्सवमा 11वटा स्टल रहेको नेपाल फलफूल थोक व्यवसायी संघका अध्यक्ष अमर बानियाले जानकारी दिनुभयो। उहाँका अनुसार 5वटा खुद्रा र 6वटा थोक स्टल राखिएको छ। महोत्सवमा नेपालमा पाइने 18 जातका आँपको जात र आँपबाट निर्माण हुने अन्य परिकारको बारेमा उपभोक्तालाई जानकारी दिनुभयो।
नेपाली उत्पादनलाई माया गरेर मिठो मिठो आँप यहाँ खान सक्छन्। अनि किसानलाई चाहिँ एउटा के छ भने उसले आफ्नो सम्मान पाउँछ। मैले उत्पादन गरेको काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय मेला गरेर मेरा उत्पादनले चाहिँ राष्ट्रिय गौरव भयो, मेरा उत्पादन चाहिँ यतिका बिके, यति राम्रो भयो, यो पनि सम्मानित पेसा रहेछ, सम्मानका साथ हेर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र अझ उत्पादनमा चाहिँ बढी लाग्नुहुन्छ किसान।
यसका साथै भारत लगायत अन्य मुलुकबाट भित्रिने विषादी तथा रसायनयुक्त आँपको बारेमा पनि महोत्सवमा जानकारी दिइएको छ। संघले विषादी रहित र स्वच्छ आँप उपभोग गर्न कुलेश्वर बजारबाट मात्र खरिद गर्न पनि आग्रह गरेको छ। संघले विषादी रहित र स्वच्छ आँपका लागि नेपालमै उत्पादन भएको मात्र सेवन गर्न पनि आग्रह गरेको छ।
उत्पादन मात्रै भएर हुन्न, एउटा बजार पनि व्यवस्थापन हुनुपर्छ है कृषक माथि उठ्नको लागि भन्ने कुरो यो राज्यले पनि, राज्यमा बस्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि जान्न जरुरी छ।
आँप महोत्सव अवलोकन गर्न आएका सर्वसाधारणहरू मेला हेर्न र सुलभ मूल्यमा आँप पाउने भएकोले अवलोकन गर्न आएको बताएका छन्।
सस्तै भन्नुपर्छ, बाहिर चाहिँ नि 80-90 रुपियाँमा बिक्री भइरहेछ भने यहाँ अब 11 किलोको, I mean 16 किलोको 1100मा दिइरहेछ भनेपछि 65-66 पर्यो। Not bad.
यो आँपको बारे जानकारी लिउँ भनेर र विषादी नहालेको आँप कस्तो हुन्छ भनेर त्यसको लागि।
आज मेला छ भनेर लगाएको, महोत्सव भएको भएर आएको।
नेपालमा 46,469 हेक्टरमा आँप खेती हुने फलफूल विकास निर्देशनालयले जनाएको छ। त्यसमध्ये 38,352 हेक्टरमा आँपको प्रचुर मात्रामा उत्पादन हुन्छ। आँप फल्ने मौसममा प्रति हेक्टरमा 8 मेट्रिक टन आँप फल्ने गरेको छ। आँप नफल्ने मौसममा भने 2,70,431 मेट्रिक टन उत्पादन हुन्छ। बजारमा अहिले वार्षिक 27,78,478 मेट्रिक टन आँपको खपत भइरहेको छ। नेपालबाट 12,23,768 किलो आँप भारत लगायत मुलुकमा निर्यात समेत भइरहेको निर्देशनालयले जनाएको छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली कागजात बनाई श्रम स्वीकृति लिएको भन्दै वैदेशिक रोजगार विभागका कर्मचारी, म्यानपावर व्यवसायी, नक्कली कागजात बनाउने र बिचौलिया सहित 33 जना विरुद्ध शुक्रबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नक्कली तथा रोजगारदाता कम्पनीले पठाएका विवरणहरू हेरफेर गरिएका एवं सच्याइएको गलत कागजातबाट श्रम स्वीकृति लिएको पाइएको भन्दै अख्तियारले विभागका उपसचिव सहित 12 कर्मचारी, 19 म्यानपावर व्यवसायी कर्मचारीसम्म घुस पुर्याउने एक बिचौलिया र नक्कली कागजात छाप्ने छापाखाना सञ्चालक विरुद्ध मुद्दा दायर गरेको हो। नक्कली कागजात बनाएर श्रम स्वीकृति लिनेमा संलग्न कर्मचारी सहित 33 जना विरुद्ध अख्तियारले 33,73,500 रुपियाँ बिगोमा माग दावी गरेको छ। विभिन्न देशका कामका लागि पुग्ने नेपाली कामदारले श्रम स्वीकृतिमा भएअनुसारको काम, ज्याला लगायतका सुविधा नपाई बिचल्लीमा परेका ठगिएका घटना सार्वजनिक भइरहेको बेला कर्मचारी र म्यानपावर व्यवसायीको मिलेमतोमा श्रम कागजात नै नक्कली बनाएर कामदार पठाएको खुलेको हो। नक्कली कागजात देखाएर श्रम स्वीकृति लिएको भन्दै अख्तियारले विभागका उपसचिव रामजी प्रसाद बराल, शाखा अधिकृतहरू सिद्धराज चटौत, गम्भीर सिंह विष्ट, पृथ्वीराज तिवारी, तीर्थराज पौडेल, लक्ष्मण प्रसाद श्रेष्ठ, दामोदर दाहाल, जयराम नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसैगरी विभागमा कार्यरत सुब्बाहरू कविराज उपाध्याय, पदमबहादुर शाही, भाषा अनुवादक सदरे आलम, अनुवादक अब्दुल सबुर विरुद्ध पनि मिलेमतोमा नक्कली कागजात बनाएर श्रम स्वीकृति दिनेमा संलग्न भएको भन्दै भ्रष्टाचार मुद्दा दायर गरिएको छ। उद्योगी व्यवसायीहरूले वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण उद्योग तथा कल कारखानाहरूमा क्षति भएको बताउँदै राज्यले उद्योग व्यवसायको समस्याप्रति सरकार गम्भीर नभएको गुनासो गरेका छन्। शुक्रबार बागमती अञ्चल क्षेत्रका उद्यमी व्यवसायीहरूको भेलामा सहभागी उद्यमी व्यवसायीहरूले सो कुरा व्यक्त गरेका हुन्।
वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले उद्योग तथा व्यापार क्षेत्रमा करिब 11 अर्ब क्षति भएको बताउँदै भूकम्पपछिको पुनर्निर्माणमा निजी क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री थापाले आर्थिक विकासमा निजी क्षेत्र सक्रिय हुनुपर्ने बताउँदै निजी क्षेत्रले उद्यम व्यवसाय सञ्चालन गर्नुपर्ने बताउनुभयो।
नेपालको आर्थिक विकास र समृद्धिको लागि प्राइभेट सेक्टर नै सबैभन्दा ठुलो महत्त्वपूर्ण सेक्टर मैले ठानेको छु। किन भन्दाखेरि यो सेक्टरलाई महत्त्वको साथ हेरेन भने हामीले कुनै पनि सोसियल सेक्टरलाई मात्रै अघि बढाएर चाहिँ हामी आफ्नो सफलतामा हामी पुग्दैनौँ।
नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष पशुपति मुरारकाले साना लगानीका उद्यम व्यवसायलाई राज्यले ध्यान दिन नसकेको बताउनुभयो। कार्यवाहक अध्यक्ष मुरारकाले सरकारले निजी क्षेत्रलाई व्यवस्था गर्ने परिपाटी रहेको भन्दै गुनासो गर्नुभयो।
भूकम्प पश्चात यो क्षेत्रमा व्यवसायीहरूलाई जुन समस्या परेको छ, लाखौँ व्यवसायीहरू, लाखौँ व्यक्तिहरू बेरोजगार भएका छन्। सानसाना एसएमइजहरू, अब त्यहाँ त्यो गाई पाल्नेहरू होस्, ट्राउट माछा गर्ने को खेती गर्ने होस् वा विभिन्न किसिमका सानसाना व्यवसायीहरू, खास गरिकन एसएमइजहरू, सानसाना पसलहरू जो कि वाइप आउट भइसकेका छन्। राज्यले यहाँ भएका भवनहरू भत्किएका, घरहरू भत्किएकोलाई राहत दिने कुरा गरेको छ, तर जो व्यवसायी घर भाडा लिएर व्यवसाय गरेका छन् त्यसको व्यवसायको लागि अहिलेसम्म कुनै पनि किसिमको राहतको लागि कुनै पनि प्याकेज ल्याएको छैन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बागमती अञ्चलका व्यवसायीहरू एकजुट हुनुपर्ने बताउँदै व्यावसायिक क्षेत्रले सामाजिक उत्तरदायित्व निर्वाह गर्न पछि नपरेको बताउनुभयो। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले भूकम्पबाट प्रभावित जिल्लाहरूमा महासंघले विद्यालयहरूको पुनर्निर्माण गर्ने बताउँदै महासंघले निजी क्षेत्रलाई सरकारले धमिलोपना देखाएको बताउनुभयो। ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष अजरमान जोशी र बागमती अञ्चलको संयोजक मनिष लाल प्रधानले व्यावसायिक हक अधिकारको बारेमा चर्चा गर्नुभयो।
रेडबुलले ल्याएको प्रवर्धनात्मक योजना रेडबुल क्यासफुल अन्तर्गत ललितपुरका रितु महर्जनलाई 1 लाख नगद पुरस्कार प्रदान गरिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेडबुलले सो पुरस्कार प्रदान गरेको हो।
रेडबुलले प्रवर्तनात्मक योजना रेडबुल क्यासफुल अन्तर्गत 1 लाख नगद ललितपुर ठेचोका रितु महर्जनलाई प्रदान गरिएको हो। रेडबुल क्यासफुल योजना अन्तर्गत हालसम्म 16 जनाले 1 लाख रुपैयाँ पाएको कम्पनीले जनाएको छ। त्यसैगरी देशभरमा 3500 विजेताहरूले 1000, 2000, 5000, 10,000 र 20,000 नगद पुरस्कार प्रदान गरिसकेको कम्पनीले जनाएको छ। गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडको सहायक कम्पनी जीबी मार्केटिङ प्रालीले रेडबुलको आधिकारिक रूपमा बिक्री वितरण तथा प्रवर्धन गर्दै आएको छ।
भूकम्पपछि अवैध तथा असुरक्षित रूपमा वैदेशिक रोजगारीमा जानेको संख्या वात्तै बढेको छ। भूकम्पका कारण महिला बेचबिखनको संख्या पनि बढ्न सक्ने अनुमान गरिएको छ।
शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला अधिकारका क्षेत्रमा सक्रिय संस्थाहरूले भूकम्पपछि विदेश गमनमा सहजता ल्याएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या बढेको बताएका हुन्। वैदेशिक रोजगारीका नाममा हुने मानव बेचबिखनका गतिविधि विरुद्ध सक्रिय संस्था पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले भूकम्प प्रभावित जिल्लाका युवाहरू भूकम्प प्रभावितको परिचय पत्र लिन हतारिएको बताउनुभयो। प्रभावितहरूलाई सुविधा सम्पन्न देशहरूमा सहज तरिकाले पठाइने हल्ला चलेसँगै वास्तविकता नै नबुझी असुरक्षित रूपमा विदेश जानेको संख्या बढ्दै गएको अध्यक्ष गुरुङको तर्क छ।
अब सरकारले चाहिँ भूकम्प प्रभावितहरूलाई क्यानाडा लैजान्छ, क्यानाडामा लगेर रोजगारी दिन्छ भन्ने भ्रमहरू फैलाएको छ र यो भ्रमको कारणले गर्दा युवाहरूमा चाहिँ एकदम के अरे यो भूकम्पबाट प्रभावित भएको आइडी कार्ड बनाउन, परिचय पत्र बनाउनको लागि चाहिँ गाउँमा होडबाजी भइरहेको छ। सहरमा भएकाहरू पनि गाउँमा गएर त्यो के अरे परिचय पत्र बनाउनको लागि चाहिँ एकदम होडबाजी भइरहेको छ। कतिपय अवस्थामा त पैसा उठाउन सुरु पनि गरिसके।
पछिल्लो समयमा महिला बेचबिखनको संख्या समेत बढेको माइती नेपालको अनुभव छ। भूकम्पपछि विभिन्न रूपमा बेचिने महिलाको संख्या बढेको तर यसलाई भूकम्पसँगै जोडेर बुझ्न नमिल्ने माइती नेपालका कार्यकारी निर्देशक विश्व खड्काको भनाइ छ। भूकम्प प्रभावित जिल्लाहरूबाटै बेचबिखनको घटना बढी भएको बताइएको छ। असुरक्षित वैदेशिक रोजगारीलाई नै ध्यानमा राखी माइती नेपाल, पौरखी नेपाल लगायतका संस्थाको संयुक्त पहलमा शुक्रबार नै चेतनामूलक पम्पलेट ब्यानरहरूको प्रदर्शनी सुरुवात गरियो।
डडेलधुरा जिल्लाको भित्री मधेसमा पर्ने जोगबुडा क्षेत्रमा कुनै पनि सरकारी र निजी ब्याङ्कहरू नभएको अवस्थामा सहकारीको स्थापना भएपछि स्थानीय बासिन्दाहरूमा बचत गर्ने बानीको विकास भएको छ। जोगबुडामा श्री शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेड स्थापना भएपछि त्यस क्षेत्रका बासिन्दाहरूले बचतको नौलो अभ्यास सुरु गरेका हुन्।
विक्रमसम्म 2066 सालमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले आर्थिक र प्राविधिक सहयोग गरेपछि श्री शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेडको स्थापना भएको हो। 1986 सेयर सदस्य रहेको सहकारीमा 92वटा विभिन्न समूहहरूले रकम जम्मा गर्ने गरेका छन्। 1 करोड 76 लाख रुपैयाँ लगानी रहेको सहकारीले 1 करोड 50 लाख निक्षेप संकलन गरेको जनाएको छ। संकलित निक्षेप रकमबाट विभिन्न तरकारी खेती र जीविकोपार्जनका क्षेत्रमा लगानी गर्ने गरेको सहकारीका सहायक प्रबन्धक हरिप्रसाद भट्टले बताउनुभयो।
अहिले हाम्रो सर 1 करोड 76 लाख लगानी छ, 1 करोड 50 लाख हाम्रो चाहिँ निक्षेप छ तरकारीहरूमा उत्पादनमा लगानी गरेको छ।
विभिन्न महिला समूहहरू बनाएर पैसा संकलन गर्ने गरेका जोगबुढा कटाल क्षेत्रका महिलाहरूले सो रकम सहकारीमा जम्मा गर्ने गरेका छन्। चाहिएको समयमा सहकारीबाट झिकेर समूहमा ऋण लगानी गर्ने गरेको समूहकी सदस्य ईश्वरा भट्टराईले बताउनुभयो।
हामीले आफ्नै समूह बनाएका छौँ, गाउँमा समूह बनाएका छौँ। 3 जना अध्यक्ष, म्यानेजर, सचिव हुन्छ। त्यहाँ बचत गर्छौँ अनि एकजनाले ल्याएर यहाँ राख्छौँ। यहाँबाट बचत गरेको पैसा अनि समूहमा ऋण लगानी गर्छौँ।
ब्याङ्क र सहकारी समेत नदेखेका यहाँका जनताले घर आँगनमै सहकारी स्थापना भएपछि राहतको महसुस गरेका छन्।
उद्योगको लापरवाहीका कारण मजदुरको मृत्यु भएको भन्दै मजदुर तथा स्थानीयवासीहरूले सुनसरीको धरान 8 स्थित धरान औद्योगिक क्षेत्र बन्द गरेका छन्। उनीहरूले मनोकामना बेकरी उद्योगसँगै औद्योगिक क्षेत्रको मूल गेटमै तालाबन्दी गरी आन्दोलनमा उत्रिएका छन्।
मनोकामना बेकरीमा बिजुली मर्मतका क्रममा धरान 8 लाङ्गाली चोकका सन्दीप भनिने टेकबहादुर राणा मगरको करेन्ट लागेर मृत्यु भएपछि उद्योगकै लापरवाहीका कारण मगरको मृत्यु भएको भन्दै आक्रोशित सर्वसाधारणहरूले उचित क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। मर्मतका क्रममा रहेका बिजुली मिस्त्री हरि शर्मा र मगरसँगै काम गरिरहेका समयमा 81 करेन्ट लागेर भुइँमा ढलेका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको थियो। बिजुली बनाउने क्रममा करेन्ट लागेर मगर भुइँमा लडेका भए पनि उद्योग सञ्चालक कमलेश श्रेष्ठले भने छारे रोग भन्दै जुत्ता सुँघाएको उनीसँगै काम गर्ने हरि शर्माले बताए। उनले उद्योगका सबै भित्तामा करेन्ट रहेको समेत जानकारी दिए।
त्यसपछि त्यो तारलाई बाँध्नुको लागि त्यतिखेरसम्म लागेको छैन। त्यो तारलाई बाँध्नुको लागि उसले सानो तारको टुक्रा मागेर मैले तारको टुक्रा दिँदाखेरि चाहिँ उसको खुट्टा चाहिँ त्यो त हाम्रो भड्याङभन्दा भित्रपट्टि एउटा प्लेट छ, त्यो प्लेटमा चाहिँ लाइन कुदाएको रहेछ। त्यसमा चाहिँ उसको खुट्टा पर्यो, पर्दाखेरि चाहिँ उसलाई सक भएछ। उसको यो फ्याक्टरीकै यहाँ उयो इलेक्ट्रिकमा सर्ट छ।
उद्योगले पहिलेदेखि नै बिजुली सर्ट भएको विषयमा जानकारी नलिई काम लगाएकाले यस्तो भएको भन्दै यो उद्योगी कमलेश श्रेष्ठकै लापरवाहीका कारण राणा मगरको मृत्यु भएको स्थानीयको आरोप छ। करेन्ट लाग्दा समेत छारे रोग भन्दै उद्योग सञ्चालकले लापरवाही गरेको मृतककी सानियामा क्षमा मगरको आरोप छ।
अब खास गरिमा चाहिँ हिजो यहाँनिर होइन हाम्रो छोराहरू चाहिँ काम गर्न आएको थियो यो बिजुलीको काममा होइन। अब हिजो त खास गरिमा अचानक लड्यो, घोपाख्यामा लग्यो होइन। अब हामी परिवारहरूलाई केही पनि त्यस्तो जानकारी भएन। एकैचोटि उहाँ लाँदाखेरि डेट भइसकेको छ, डेट भएर एकैचोटि पोस्टमार्टमको लागि रहेछ होइन। हामीलाई चाहिँ खास गरिमा के गुनासो छ भने हामी परिवारलाई खास गरिमा यिनीहरूले अगाडि जानकारी दिएन, किनभने हामी भनेको त यहीँ टोलको स्थानीयवासी हो नि त। किनभने ती गाडी रोकेर पनि हामीलाई कसैलाई भनेर लगेको भए पनि चित्त बुझ्थ्यो। र खास गरिमा यहाँ चाहिँ करेन्ट लागेको रहेछ, छाडे रोग भनेर यिनीहरूले चाहिँ यहाँ पनि जुत्ता मोजा सुकाउने काम गरेछ। अनि त्यसमा हाम्रो छोरालाई उपचारमा पनि खास गरिमा ढिलो भएर चाहिँ मृत्यु भएको हुनसक्छ भनेर हामीलाई।
यता प्रहरीले भने घटनाको विषयमा अनुसन्धान भइरहेको र पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र मगरको के कारणले मृत्यु भएको हो खुल्ने बताएको छ।
हिजो 10 गते धरान 8 स्थित यो कमलेश श्रेष्ठले सञ्चालन गरेको मनोकामना बेकरीमा बिजुलीको काम गर्ने क्रममा चाहिँ अन्दाजी वर्ष 25 को सन्दीप राणा मगर चाहिँ यो लडेको छ। लडेपछि चाहिँ निजीलाई उपचारको क्रममा चाहिँ हस्पिटल लगेको छ घोपामा। लाने क्रममा चाहिँ उपचार क्रममै 10 बजी चाहिँ अन्दाजी 10 बजी उसको मृत्यु भएको छ।
घटनाका बारेमा उद्योग सञ्चालक कमलेश श्रेष्ठले भने कुनै प्रतिक्रिया दिन चाहेनन्।
युरोपियन युनियनका नेताहरू इटाली र ग्रीसमा आइपुगेका हजारौं आप्रवासीलाई स्थानान्तरण गर्न सहमत भएका छन्। ब्रसेल्समा सम्पन्न भएको छलफलबाट युरोपियन युनियनका नेताहरू आप्रवासी स्थानान्तरण गर्न सहमत भएका हुन्।
2 वर्षभित्र 40,000 आप्रवासीलाई युरोपियन युनियनका अन्य राष्ट्रहरूमा स्थानान्तरण गरिने ईयूका नेताहरूले जनाएका छन्। तर ईयूका कुनै पनि राष्ट्रका लागि अनिवार्य कोटा भने हुने छैन। यसअघि ईयू काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले सदस्य राष्ट्रहरूलाई गैर कानूनी रूपमा भूमध्य सागर पार गरेर आएका आप्रवासीहरूको जिम्मेवारी बाँड्न आग्रह गरेका थिए। संयुक्त राष्ट्रसंघको शरणार्थी एजेन्सी UNHCR ले जारी गरेको नयाँ तथ्याङ्क अनुसार 63,000 आप्रवासी गैर कानूनी रूपमा ग्रीसमा आएका।
छन् भने 62,000 आप्रवासी इटाली पुगेका छन्। EU अध्यक्ष टस्कले आवश्यक 40,000 आप्रवासीलाई ग्रिस र इटालीबाट अन्य राष्ट्रहरूमा तत्काल स्थानान्तरण र बाँकीलाई 2 वर्षभित्रमा स्थानान्तरण गर्न EUका नेताहरू सहमत भएको जानकारी दिए। आन्तरिक मन्त्रीले जुलाईको अन्त्यमा यस योजनालाई अन्तिम रूप दिने पनि टस्कले बताए। नेताहरू 20,000 आप्रवासीलाई EU भन्दा बाहिरका देशमा स्थानान्तरण गर्न पनि सहमत भएका छन्।
बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालको पुनर्निर्माणमा दातृ संस्था तथा मित्र राष्ट्रहरूले दिएको अनुदान र सहयोगलाई सरकारले व्यवहारमा कार्यान्वयन गर्नु चुनौतीपूर्ण रहेको भनाई। शुक्रबारदेखि 2 दिनसम्म भ्रिकुटी मण्डपमा आँप महोत्सव सुरु। बजारमा गुणस्तरीय र सहज मूल्यमा आँप बिक्री हुनुपर्ने सर्वसाधारणको माग। वैदेशिक रोजगार विभागका कर्मचारी सहित 33 विरुद्ध मुद्दा दायर। नक्कली कागजात बनाई श्रम स्वीकृति लिएको भन्दै अख्तियारले विशेष अदालतमा उभ्यायो। वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण उद्योग तथा कल कारखानामा क्षति भएको व्यवसायको भनाई। सरकारले निजी क्षेत्रलाई बेवास्ता गरेको गुनासो। र डडेलधुरा जिल्लाको भित्री मधेसमा कुनै पनि सरकारी र निजी बैंकहरू नभएको अवस्थामा सहकारीको स्थापना भएपछि स्थानीय बासिन्दाहरूमा बचत गर्ने बानीको विकास। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।